चलाउन सकिरहेको हुन्छ र त्यो चाहिँ एउटा इन्डस्ट्रीको रूपमा हुन्छ। अब हामी भन्छौँ होइन, हिन्दी फिल्ममा चाहिँ सलमान खानलाई खेलाउनका लागि 100 करोड लिन्छ अरे उसले भन्छ होइन। अब अरूले पैसा तिरेर हेर्दैन भने कहाँबाट प्रड्युसरले 100 करोडलाई लिन्छ होइन? एउटा 3 घन्टाको मुभीको लागि उसले सुटिङ गर्दा हुन त लाग्छ होला 1 वर्ष 6 महिना, उसले त्यत्रो त्यत्रो तपाईँको चाहिँ चार्ज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि यो अलिकति सरकारले पनि बुझ्न सकेन होइन, यस्तो कुरा नबुझ्ने मान्छेहरू माथि गएर पनि होला। र अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि हामी समाजले पनि कलालाई चाहिँ जस्ट कलाको रूपमा मात्रै हेरिदियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यस्ता कुराहरू कलाकारहरूलाई प्रोत्साहित गर्नका लागि उहाँहरू पनि नेपालमा बसिराख्नु भएको छ, विदेश जानु भएन, यहीँ तपाईँको चाहिँ कला क्षेत्रमा जीवन दिइराख्नु भएको छ भने उहाँहरूलाई पनि तपाईँको चाहिँ होइन प्रोड्युसरले पनि केही पैसा कमाउनु पर्छ क्या होइन। अब प्रोड्युसरले चाहिँ अब घर खेत राखेर फिल्म बनाएको हुन्छ होला कतिले, अनि भरे त्यो चलेन भने डुब्छ। अब प्रोड्युसर डुब्नु भनेको हिरो पनि नचल्नु, हिरोइन पनि नचल्नु, फिल्म पनि फ्लप हुनु हो। र अर्को कुरा चाहिँ के भन्दा सबभन्दा गम्भीर कुरा चाहिँ हाम्रो नेपाली साहित्य, नेपाली भाषा, कला, साहित्य हाम्रो चाहिँ मौलिकता हराउँदै जानु। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपाली चलचित्रहरूलाई माया गरौँ, नेपाली हाम्रो आर्टिस्टहरूलाई माया गरौँ होइन। हामीले हलिउडको फिल्म हेर्ने अनि बलिउडको हेर्ने मात्रै गर्नु हुँदैन। हामीले चाहिँ फिल्महरू हाम्रै देशको पनि, हाम्रै चाहिँ होइन लोकल फिल्महरू पनि उत्तिकै चासो र तपाईँको चाहिँ एउटा गम्भीरताका साथ हामीले हेर्नुपर्छ। म त्यो भन्न चाहन्छु र त्यसरी जानुपर्छ होइन। अब हाम्रो देशमा सबै कुरा माया लाग्दो भयो क्या, फिल्म इन्डस्ट्री माया लाग्दो भयो, खेलकुद माया लाग्दो भयो है। अब खेलाडीहरू अब मेसीलाई होइन, मेसी रोनाल्डो के के भन्छ नि, तिनीहरूलाई हामीले यहाँनिर एउटा के अरे खेल खेल्न ल्याउन सक्छौँ? एक वर्षको बजेट दिनुपर्छ उसलाई देशको होइन। त्यति महँगो छ। एउटा डाँफे खेल खेल्नलाई 45 मिनटको खेल खेल्नलाई एक वर्षको राष्ट्रिय बजेट दिनुपर्छ उसलाई। भन्नुको मतलब खेल पनि इन्डस्ट्री हो, चलचित्र पनि इन्डस्ट्री हो। यसलाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ, नेपाली समाजले बुझ्नु जरुरी छ र नेपाल सरकारले पनि बुझ्नु जरुरी छ होइन। अब कति पैसा छुट्याएको छ कुन त नेपाल सरकारले चलचित्रमा त्यस्तो खास छ जस्तो लागेन। अब यहाँ विज्ञहरू नै हुनुहुन्छ, अब एकछिन तपाईँहरूले उहाँको भर्सन पनि लिनुपर्छ। अब विषयवस्तु के छ, कस्तो कथा छ, सोल्टिनी भनेको को हो चाहिँ नसोध्नु होला, त्यो त भन्नु पनि हुँदैन उहाँले होइन। अहिले नै भन्यो भने के हेर्नु, सबै आइगयो नहेरौँ भन्ने हुन्छ। अरू अरू विषय चाहिँ यहाँहरूले पक्कै पनि हाम्रो सरहरूलाई सोध्नु हुने नै छ। इभन हाम्रो चाहिँ नि लोकल नै भन्छु म, तर लोकलबाट नेसनल र इन्टरनेसनल हुँदै गरेको भइसकेको होइन। लुकिङ भेरी गोर्जस होइन, beautiful हुनुहुन्न अनि ब्युटिफुललाई ब्युटिफुललै भन्नुपर्छ है साथी फेरि होइन।
The way एकदम एकदम।
एउटा होइन धरानको नाम थामेर अगाडि बढिराख्नुहुने हाम्रो कलाकार नायिका रेखाजी चाहिँ नि उहाँको पनि कुराहरू सुन्नु होला, यता हाम्रो सर को पनि सुन्नु होला। नुमापुङमा मैले तपाईँको पहिलो एक्टिङ चाहिँ हेरेको थिएँ।
उहाँको
तपाईँ पनि खेल्नु भएको थियो त्यहाँ?
उहाँको चाहिँ अरू
उहाँ चाहिँ हुनुहुन्थ्यो नुमापुङमा?
उहाँकोमा चाहिँ म
I'm sorry, त्यसलाई चाहिँ काट्नु। जस उहाँको थुप्रै मैले त्यो उहरू हेरिरहेको थिएँ। उहाँ के अरे कुशल खेलाडी पनि हुनुहुन्छ, बक्सर हुनुहुन्छ है तपाईँ, बक्सिङको साथै एक्टिङमा पनि हुनुहुन्छ किशोर सर होइन।
हो किशोर सम्मान
यहाँहरू को योगदान थुप्रो छ होइन, हामीले कदर गर्नुपर्छ समाजले, किनभने एउटा कलाकारले त्याग गरेर बसिरहेको हुन्छ कि सजिलो छैन नि त कलाकार खेलाडी यस्तो बन्नु, त्यत्रो त्याग गरेर यहाँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र यो चलचित्र कसको प्रोडक्सन हो?
YOLO entertainment, YOLO
यो चाहिँ हाम्रो के पो अरे
प्लान
तल मुनि पनि यो पहिला रङ्गेली बनाउने ग्रुप
producer
producer Regina Bista र संसार चौलागाई, संसार, वाह,
लगाए।
हामी चाहिँ यहाँ छौँ सर है, executive प्रोड्युसरमा हुनुहुन्छ,
Executive producer.
हाम्रो टिम चाहिँ
टिमलाई राखेको छ होइन।
हामी ओके।
Harka Sampang Entertainment represent.
मेरो विचारमा यसले राम्रो व्यापार गर्यो भने केही एमाउन्ट चाहिँ हामीले यो श्रम उसमा छुटाउनेवाला छौँ सुम्निमा पार्कको लागि।
सुम्निमा पाल।
ल ल, एकदम राम्रो, it's a good cause होइन। एउटा
प्रेम सुब्बा दाईलाई धन्यवाद।
उहाँहरूले आफ्नो उहाँहरूले सोसल वर्क गर्नका लागि नै गर्नुभएको रहेछ होइन।
एकदम
यो मलाई एकदम मन पर्यो, फेरि त्यो फिचर मलाई मन पर्यो।
तपाईँहरूको अंश छ यसमा।
देशको अंश छ। मैले त्यो अर्थमा पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसले गर्दा पनि झन् साह्रो हेर्नै पर्ने भयो। हाम्रो के अरे सार्वजनिक स्वार्थ होइन, यो व्यक्तिगत र सामुदायिक स्वार्थ भन्दा पनि सार्वजनिक स्वार्थ, देशको स्वार्थ भनौँ न। र यो छ। र वन्स अगेन हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदी सिज our connector होइन, आर्टिस्ट, आर्ट होइन, लिटरेचरसँग सम्बन्धित सबै कुराहरू उहाँले चाहिँ कनेक्ट गरिराख्नु भएको छ। हाम्रो मिना सिंह दिदीको लागि ताली बजाएको छैनौँ हामीले, कहिल्यै बजाएको छैनौँ। तपाईँ हो त एउटा ठुलो ठुलो योगदान छ। तपाईँले ढुङ्गा चाहिँ बोक्नु भएको छैन, you should be practicing that also होइन। तर ढुङ्गा नबोके पनि दिदीले थुप्रै हामीलाई योगदान गर्नुभएको छ, ठुल्ठुला कन्सर्टहरू गरिदिनेदेखि लिएर। यदि तपाईँ नभएको भए ती कुराहरू हुन सक्दै सक्दैन थियो त नभनौँ, तर सक्थ्यो होला, तर सजिलो तरिका थिएन होइन, सक्दैन नै थियो अलमोस्ट, सक्दैन नै थियो होइन। यो छ। र हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु। र धरान कलालाई माया गर्ने ठाउँ, कलाकारलाई माया गर्ने ठाउँ, चलचित्रलाई माया गर्ने ठाउँ होइन। र अवश्य पनि यो हामी भव्यताका साथ हेर्छौँ। हामीले हेरेपछि नचल्ने कुरै हुँदैन होइन, हामीले हेरेपछि नचल्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि सफलताको कामनाका साथ अहिले बिदा भएँ है। Thank you, thank you so much. ल हुन्छ सरहरूको उहाँहरूको केही
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ फिल्म हाम्रो प्रेम सुब्बा दाईले बनाउनु भएको सोल्टिनीको पोस्टर चाहिँ सार्वजनिक गर्ने कार्यक्रम रहेको थियो, जस अन्तर्गत यति बेला मेयर हकराज राई हर्क साम्पाङको
सरहरूको केही सोध्नु होला उहाँहरूलाई।
हेर्न सक्नुहुन्छ।
उपस्थितिमा यो पोस्टर सार्वजनिक गरिसकिएको छ र कलाकारहरू यति बेला हुनुहुन्छ यहाँनिर। हाम्रो प्रेम सुब्बा दाई हुनुहुन्छ, हाम्रो नायिका पनि हुनुहुन्छ यहीँनिर। उक्त फिल्मको देख्नुहुन्छ दर्शक महानुभावहरू। निकै राष्ट्रिय कलाकारहरू प्रकाश सपुत, विल्सन विक्रम राई लगायतका कलाकारहरू देखिन्छ दर्शक महानुभावहरू। अब यसको सो चाहिँ कहिले हुन्छ भनेर त्यहाँ लेखिएको थियो, अलिकति कन्फ्युज भइरहेको छ। तर 25 गते दिदी कति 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 गते सो हुने र यो? कार्तिक 6 गते भाइटिकाको दिन चाहिँ यसको सो हुने रहेछ दर्शक महानुभावहरू। प्रेम सिनेमा धरानमा हुन्छ होला जहाँसम्म। यहाँनिर म अलिक पछि आइपुगेँ, त्यसैले गर्दाखेरि मलाई पुरा यो जानकारी भएन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सेयर पनि गर्दै हेर्नु होला भन्दै म बिदा हुन चाहन्छु। यति बेला भने फोटो सेसनको कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
माया धरानी विषयमा राख्नु।
ए तपाईँले पनि कला क्षेत्रमा थुप्रै योगदान गरिराख्नु भएको छ। ल है, गाह्रो छ हौ है, गाह्रो छ, के गर्ने हौ, काम फेरि जे पनि गाह्रो छ, भात खानु पनि गाह्रो रहेछ नि त।